दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अन्ततः रवि लामिछानेलाई जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने आधार तयार भयो। हिजो प्रहरीको बटालियन रवि लामिछानेको निवासमा पक्राउ गर्न पुग्यो। पक्राउ गर्न जाने बेलामा सामान्य रूपमा कुन व्यक्तिलाई पक्राउ गर्ने हो, के कारणले पक्राउ गर्ने हो, त्यो सबै आधार प्रमाण खोलेर पक्राउ पुर्जी लिएर जानुपर्छ। कसले पक्राउ पुर्जी जारी गर्यो? पक्राउ पुर्जी हुनु पर्यो नि त। पक्राउ पुर्जी जारी गरेको छैन। तर रवि लामिछानेलाई पक्राउ गर्न जाँदा बित्तिकै रवि लामिछानेले पक्राउ पुर्जी मागे। यो दृश्य अनौठो छ दर्शकवृन्द। त्यहाँ पक्राउ गर्न जाने मध्येमा एकजना डिआइजी छन्, उनले आफ्नो परिचय खुलाउँदैनन्। तपाईँ डिआइजी हो? हो। तपाईँको शुभ नाम के हो? किन चाहियो तपाईँलाई शुभ नाम? रवि लामिछानेलाई अन्तिम इच्छा पुरा गर्न दिउँ भन्ने शब्द डिआइजीको मुखबाट बोलियो।
आधारमा तपाईँलाई पक्राउ पुर्जी दिनु पर्दैन।
तपाईँको अन्तिम इच्छा उहाँसँग पुरा गर्ने त्यो कुरा
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ। यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर? यो
अन्तिम इच्छा पुरा गर्न दिउँ भन्नु र पक्राउ पुर्जी बिना पक्राउ गर्न जानु, प्रहरीको टोली त्यो पनि। यो अवस्था भनेको के हो भने दर्शकवृन्द, पक्राउ गरेको प्रमाण पनि छैन, रवि लामिछानेको ज्यान पनि नरहन सक्छ। रवि लामिछानेले त पहिले बयानका क्रममा, अनुसन्धानका क्रममा प्रहरीले के के ज्यादती गर्यो भन्ने कुरा पनि खुलासा गरेका छन्। कहाँ कहाँ खसाल्न खोजिएको थियो, काठमाडौँबाट पोखरा लैजाने बेला रातारात, चितवनबाट पोखरा लैजाने बेलामा रातारात, प्रहरीले किन त्यस्तो दुर्व्यवहार गरेको हो? यो बारेमा रवि लामिछानेले मुख खोलिसकेका छन्। उनले भनिसकेका छन्, मलाई मार्ने षड्यन्त्र भइरहेको छ, मलाई जिउँदै पठाए, जिउँदै फिर्ता पठाएको कारणले गर्दा म फेरि आफ्ना क्रियाकलापहरू देखाउन पाएँ भनेर 4 दिन 5 दिन मात्रै भएको छ रवि लामिछानेले बोलेको। तर हिजोको उनलाई पक्राउ गर्न जाँदा सर्वप्रथम त पक्राउ पुर्जी छैन, बिना पक्राउ पुर्जी मानिसलाई पक्राउ गरिनु भनेको मार्ने षड्यन्त्र हो, ठोकुवा साथ भन्न सकिन्छ।
यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनात हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ।
त्यसमा पनि डिआइजीको भनाइ के छ? उहाँलाई अन्तिम इच्छा पुरा गर्न दिउँ। के हो अन्तिम इच्छा पुरा गर्न दिउँ भनेको? के रवि लामिछानेको बाँच्ने तिथि मिति सकिएको हो? अब अन्तिम इच्छा पुरा गर्न दिउँ भन्ने डिआइजीको शब्द सुन्न सकिन्छ दर्शकवृन्द। प्रष्ट रूपमा डिआइजीले बोलेका छन्, तर उनले आफ्नो परिचय दिँदैनन्। अनि त्यही रवि लामिछानेको निवासमै बसेर पक्राउ पुर्जी लेखिन्छ, पक्राउ पुर्जी लेखियो, पक्राउ पुर्जी ल्याउनुहोस् भनेर रवि लामिछाने बारम्बार भनेपछि पक्राउ पुर्जी लेखियो। के लेख्ने भनेर सोध्छन् त्यहाँ। अनि रवि लामिछानेले सिकाउनुहुन्छ, किन आउनुभयो तपाईँहरू पक्राउ गर्न मलाई? त्यही कारण लेख्नुहोस्, त्यही कुरा लेख्नुहोस्, त्यही विषय लेख्नुहोस्। दुई दुई पटक गृहमन्त्री भइसकेको मान्छे कानुनी कुरो खोज्ला, कानुनी आधार खोज्ला। त्यो मान्छेलाई पक्राउ गर्न जाने बेलामा प्रहरीको डिआइजीको नेतृत्वमा जब टोली गइपुगेको छ भने त्यो यस्तो बिना प्रमाण बिना आधार जान हुन्छ? प्रश्न स्वाभाविक रूपमा उठ्छ दर्शक। अर्को कुरो, त्यहाँ पत्रकारहरू पुगेका छन्, पत्रकारहरूलाई छायाङ्कन गर्न दिएको छैन, भिडियो खिच्न दिएको छैन, नजिकमा जानै दिएको छैन प्रहरीले। प्रहरीले तँलाई हातपात पनि गर्न सक्छु भनेर धम्की दिएको छ एकजना पत्रकारलाई। एकजना निकै चर्चित पत्रकार छन् अहिले, दिवाकर नाम गरेका, दर्शकवृन्दहरूले सुनिराख्नु भयो होला। तथ्ययुक्त समाचारहरू उनले सार्वजनिक गरिरहेका हुन्छन् र सञ्चार जगतमा अलि लोकप्रिय पनि भइरहेका छन् उनी। उनलाई समेत प्रहरीले धक्क्याएको छ, धम्काएको छ र उनले भनेका छन्, मलाई पक्राउ गर, पक्राउ गर्न सक्छौ भने मलाई पनि रवि लामिछानेसँग सँगै पक्राउ गरेर लग, उनले धम्काएका छन्।
हजुर, यहाँ आउनु हाम्रो अट लाउन पर्छ, हामीले हिर्काउन मिल्छ के।
हजुर,
हाम्रो आदेशमा हाम्रो पनि हुन्छ कि जवानको सानो दर्जाले मिल्छ के।
यो किन ठेलेको? पक्राउ गर्नुहुन्छ के? तपाईँहरू पक्राउ गर्नुहुन्छ भने गर्नुहोस्। यो कुन तरिका हो? यो किन ठेलेको? यो किन ठेलेको? दर्शकहरू, म जानकारी गरौँ, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई पक्राउ गरेका छन्, यसरी प्रहरीले मलाई पनि पक्राउ गरोस्। यो ठेल्नेको।
सबभन्दा खुसी यसमा को भएको होला दर्शकवृन्द? पक्कै पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको कित्ता। अझै त्यसमा पनि व्यक्तिगत रूपमा भन्ने हो भने नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापा, जसले संसदमा एउटा समाचारमा प्रकाशित फोटोकपी हल्लाएर उहाँले संसदको छानबिन समिति गठन गर्न लगाउनु भयो। त्यो समितिले रवि लामिछानेलाई ठगी गरेको प्रमाण छैन भन्न पुग्यो, तर प्रतिवेदनले गोर्खा मिडिया प्रालीमा आएको रकम सहकारीकै रकम भएको र त्यो रकम हिनामिना गर्ने काममा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएकोले कानुन बमोजिम कारवाही गर्नु भनेर सरकारको नाममा सिफारिस गर्यो। त्यो सिफारिसको आधारमा भन्ने हो भने कम्पनी ऐन अन्तर्गत मुद्दा चलाउनु पर्ने हो रवि लामिछानेलाई। गोर्खा मिडिया प्रालीको रकम हिनामिना गरेको कारणले मुद्दा चलाउनु भनेर प्रतिवेदनले लेखेको छ। त्यो भनेको स्पष्ट भाषामा बुझ्ने कुरा हो कि गोर्खा मिडिया प्राली कम्पनी हो, कम्पनी ऐन अन्तर्गत रवि लामिछानेलाई मुद्दा चलाउनु पर्यो। सहकारी ठगीमा कुनै प्रमाण छैन। तर केपी ओली नेतृत्वको सरकारले मन्त्री परिषदको बैठक बसालेर रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा आकर्षित हुने निर्णय गर्यो। सरकारको निर्णयको आधारमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटा मुद्दा कास्की जिल्ला अदालतमा, दुईवटा मुद्दा सङ्गठित अपराध र सहकारी ठगी रूपन्देही जिल्ला अदालतमा र काठमाडौँ जिल्ला अदालतमा त्यसै गरी दुईवटा र चितवनमा पनि दुईवटा मुद्दा लगाउने भनेको थियो। चितवन जिल्ला अदालतमा सरकारी वकिलले एउटा मात्रै मुद्दा लगाउने भनेर निर्णय गरेर अदालतमा दर्ता गरिसकेपछि ती सरकारी वकिललाई कारबाहीको दायरामा तानियो महान्यायाधिवक्ताको कार्यालयबाट। यो घटना नै न्यायाधीशहरूलाई तर्साउने, सरकारी वकिलहरूलाई तर्साउने, प्रहरीहरूलाई तर्साउने सरकारको गजबको एउटा उदाहरणै हो दर्शकवृन्द। यसैबाट अनुमान गरेका थिए रवि लामिछाने आफैले पनि मेरो विरुद्धमा कुनै पनि षड्यन्त्र हुन सक्छ। उनले पहिले उद्घोष गरेका थिए, मलाई कुनै पनि उच्च अदालतबाट फेरि थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर भन्न सकिन सक्छ। पूर्वानुमान रवि लामिछानेले गरेका थिए। र दर्शकवृन्द, मैले पनि पहिलेदेखि सुरुदेखि भनिराखेको छु, रवि लामिछानेले बारम्बार बोल्दै आएका छन्, मैले न्याय पाएँ, न्याय मरेको रहेनछ भन्ने खालको कुरो रवि लामिछानेले गरिराख्नु भएको थियो। जिल्ला अदालतहरूमा त न्याय मरेकै ठहर भइसकेको थियो, किनभने 65 लाख, त्यसपछि 60 लाख, 1 करोड 54 लाख सम्मका धरौटी मागहरू जब चारवटा जिल्ला अदालतहरूबाट लगातार रूपमा गरियो र पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता गर्न प्रहरीले आनाकानी गरिरहेको छ। त्यहाँ पनि बयान त भइसकेको छ, बयान भइसकेको अवस्थामा, अनुसन्धान तहकिकात भइसकेको अवस्थामा मुद्दा दर्ता गर्न केले छेकेको छ? यो छँदै थियो। तर योजना तानाबाना अर्कै रहेछ भन्ने कुरा हिजोको घटनाले स्पष्ट गर्यो। हिजो उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रवि लामिछाने र छविलाल जोशी दुवैजनालाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्यो। रूपन्देही जिल्ला अदालतले गरेको 1 करोड धरौटीको माग, जो धरौटी तिरेर रवि लामिछाने तारिखमा बसिसकेका थिए, त्यसको विरुद्धमा दुईजना न्यायाधीशको संयुक्त इजलासबाट यो आदेश भएको छ। आदेशले सुरु अदालतको धरौटी मागको आदेश खारेज गर्नुपर्ने र रवि लामिछानेलाई थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने कारणमा के ल्यायो त भनेपछि गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले खर्च गरेको रकम सहकारीबाट आएको होइन भन्ने कुरा रवि लामिछानेलाई जानकारी थिएन भन्ने रवि लामिछानेको भनाइमा विश्वास गर्न सकिएन। मैले भन्दै आएको छु दर्शकवृन्द, तथ्य प्रमाण केही पनि छैन। त गगन थापाजीले त्यो चिरकटो हल्लाएको प्रमाण कहाँ गयो मलाई थाहा छैन। मैले बारम्बार सोधिरहेको छु। त्यत्रो हङ्गामा मचाउनु भएको थियो गगन थापाजीले संसदमा कि मसँग छ 1 अर्ब रुपैयाँ रवि लामिछानेले सहकारीबाट कर्जा पाउँ भनेर माग फारम भरेको प्रमाण मसँग छ, कहाँ पेश गरौँ भनेका थिए। तर उच्च अदालत बुटोलले पनि रवि लामिछानेले माग फारम भरेर सहकारीको रकम बुझिलिएको प्रमाण देखाउन सकेन, अथवा संसदको छानबिन समितिले जे प्रतिवेदनमा लेखेको थियो रवि लामिछानेले सहकारीबाट रकम बुझिलिएको देखिएन भनेर लेखेको थियो। र 5वटा सहकारीहरूमा कास्कीको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, रूपन्देहीको सुप्रिम सहकारी र चितवनको र पर्साको, यी 5वटा सहकारीहरूमा बयान गराउँदा पनि सरकारी वकिल र प्रहरीले रवि लामिछानेको साबिती बयान पाउन सकेनन्। र साथै अदालतहरूमा जो मुद्दा दर्ता गरिएको छ प्रत्येक जिल्ला अदालतहरूमा, ती कुनै पनि जिल्ला अदालतमा रवि लामिछानेका विरुद्धमा सङ्गठित अपराध गरेको तथ्य र प्रमाण र सहकारी ठगी गरेको तथ्य र प्रमाण पेश गर्न सकेको छैन। जुन कारणले गर्दा जिल्ला अदालतहरूले धरौटी माग्नै नपर्ने हो, तथ्य र प्रमाणै फेला नपरेपछि के को धरौटी, धरौटी माग्न नपर्ने हो। तर धरौटी मागेका थिए। जिल्ला अदालतहरूले माग गरेको जो धरौटी हो, अप्रत्याशित रकम, त्यो रकम रवि लामिछानेबाट माग गर्नुपर्ने आवश्यकता होइन। यो मुद्दै सरकारवादी फौजदारी मुद्दा चल्न नसक्ने अवस्थाको मुद्दा चलाइएको छ। यो कम्पनी ऐन अन्तर्गत जान पर्ने थियो। र साथै दर्शकवृन्द, मैले बारम्बार भनेको छु कि सर्वोच्च अदालतबाट नजिर पनि प्रतिपादित भइसकेको छ सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको सम्बन्धमा। प्रष्ट शब्दमा सर्वोच्च अदालतले एउटा नजिर नै प्रतिपादित गरिसकेको छ कि सहकारीको सञ्चालकको भूमिकामा नभएको, सहकारीबाट कर्जा नलिएको, सहकारीबाट कर्जा प्रवाह गर्ने जिम्मेवार पदाधिकारीको भूमिकामा नरहेको कुनै पनि व्यक्तिलाई सहकारीको ठगी लाग्न सक्दैन। सहकारीको ठगी नलाग्दा बित्तिकै सङ्गठित अपराध पनि लाग्दैन। रवि लामिछानेको ठ्याक्कै यही प्रकृति हो। तर लाग्यो, न्याय मरेको छैन, न्याय जिउँदो छैन। तथापि फेरि रवि लामिछानेलाई सर्वोच्च अदालतमा जाने आधार छ। सर्वोच्च अदालतमा फेरि रवि लामिछाने रिटमा जान सक्नुहुन्छ। उच्च अदालत बुटोलको थुनामा राख्ने आदेशको विरुद्धमा रवि लामिछानेलाई सर्वोच्च अदालतमा जाने अधिकार छ। यो सबभन्दा नोटेबल कुरो छ है दर्शकवृन्द, यसमा ध्यान दिनुहोस्। तर रवि लामिछानेलाई हिजो बुटोलबाट संयुक्त इजलासले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्यो। जिल्लाको धरौटीको आदेश बदर गर्यो। रातारात उनको निवास काठमाडौँमा प्रहरी पक्राउ गर्न पुग्यो। किन यस्तो हतार गरियो कि आज चितवनमा बृहत प्रदर्शन र जनसभाको कार्यक्रम तय भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, जुन कार्यक्रमलाई स्वयं रवि लामिछानेले सम्बोधन गर्ने र त्यो कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम तय भएको थियो। त्यो कार्यक्रमलाई बिथोल्नको लागि पनि प्रहरीले यो हतारो गरेको हुन सक्छ। यो राज्य आतंक अनौठो किसिमबाट अगाडि बढिरहेको छ दर्शकवृन्द। यी सबै गतिविधिहरूले गणतन्त्रलाई अलोकप्रिय बनाउन, गणतन्त्रलाई निरङ्कुश तन्त्रमा रूपान्तरित गर्न, गणतन्त्रलाई तानाशाही तन्त्रमा रूपान्तरित गर्न, मैले श्री तीन महाराजहरू भन्दै गर्थेँ, अब प्रचण्डको नाम श्री तीन महाराजमा राख्न पर्दैन जस्तो लाग्न थालेको छ। रवि लामिछानेको यो गिरफ्तारी, कुलमान घिसिङको बर्खास्तगी, मेयर बालेन विरुद्धको जो गतिविधिहरू भइरहेको छ त्यो गतिविधि लगायतका यी सबै गतिविधिहरू र दुर्गा प्रसाईको लखेटाई, तिनकुनेको घटनाको झनपछि झन रहस्यमय घटनाहरू सार्वजनिक हुँदै गर्नु, यी सबै घटनाक्रमहरूले देखाइरहेका छन् अब लखेटिने पालो प्रचण्डजीको आयो। ख्याल गर्नुहोस्, गम्भीरतापूर्वक ख्याल गर्नुहोस्, प्रचण्डजीको पालो आयो आयो, पक्कै पनि आयो। दर्शकवृन्द, हिजो मानव अधिकार आयोगले अर्को एउटा रहस्य उद्घाटन गरिदिएको छ। राजसंस्था पुनर्स्थापनाको निम्ति आन्दोलनको नेतृत्व गरिरहेका कानुनी नेता नवराज सुवेदी त्यही तिनकुनेको घटनादेखि नजरबन्दमा छन्। कुनै पनि व्यक्तिलाई नजरबन्द भन्नु पनि कैद हो। तपाईँलाई नजरबन्दमा राखिएको छ भनेर पुर्जी दिनुपर्छ। कानुन मरेको, न्याय मरेको देश हो कि होइन यो? नवराज सुवेदीलाई नजरबन्दमा राख्ने पुर्जी समेत नदिएको कुरा हिजो राष्ट्रिय मानव अधिकार आयोगले खुलासा गर्यो। यस्ता गतिविधिहरू यी दुई नेता तन्त्रको रूपमा देशलाई रूपान्तरित गरिरहेका शेरबहादुर देउवा र केपी शर्मा ओलीले बुझ्दैनन्, मान्दैनन्, जान्दैनन्, मनपरी गरिरहेका छन्। यो मनपरीले गणतन्त्रलाई यति घिनलाग्दो तन्त्र बनाइसक्यो, दुई नेता तन्त्रको रूपमा यो तन्त्रलाई विकसित गरिसक्यो। न्याय मरिसकेको छ, संसद मरिसकेको छ, सरकार सरकार जस्तो छैन, कुनै ठाउँको नियामक निकाय त्यो हैसियतको देखिँदैन। चाहे सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग भन्नुहोस्, त्यहाँ 50-60वटा उजुरीहरू परेका छन् भ्रष्टाचारीहरूका विरुद्धमा सम्पत्ति छानबिन गर भनेर, अह चाहिँ चुइँ गर्दैन। अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा समेत उजुरी परिसक्यो तिनकुनेको घटना छानबिन गर भनेर। के होला घटना? झनपछि झन रहस्य खुल्दैछ। दर्शकबिन, यही बीच भएको रवि लामिछानेको यो ज्यादतीपूर्ण गैर कानुनी भन्नुपर्छ यो गिरफ्तारी, किनभने रातारात गिरफ्तारी गर्नुपर्ने आवश्यकता थिएन। मैले फेरि दोहोऱ्याएर भन्छु, रवि लामिछानेले सर्वोच्च अदालतमा बुटोल उच्च अदालतको आदेश बदर गरी पाऊँ भनी रिट गर्ने आधार अधिकार अझै पनि छ। त्यो अधिकार उनले प्रयोग गर्न पाउने अधिकार उनको किन कुण्ठित गरियो? उनलाई पक्राउ गरेर उनी बाहिरै बसेर पनि उजुरी गर्न सक्थे, रातारात उनलाई किन गिरफ्तार गर्न पुगिएको थियो? त्यो पनि बिना पक्राउ पुर्जी। तर रवि लामिछाने पक्राउ परेको पुष्टि भइसकेको छ। ढुक्क भनौँ, पक्राउ गरेको पुर्जी नदिएर लगेको भए के गर्थे, के गर्थे, कसले लगे, कसले लगे?
पक्राउ गरेर कसले लग्यो, कसले लग्यो, अपहरणको शैलीमा रवि लामिछानेलाई लैजाने प्रयास गरिएको थियो। त्यो दुर्घटनाबाट घटना टरेको छ। नेताहरू सबैले बुद्धिको बिर्को खोल, सबैको हकमा हुन सक्ने घटना हुन् यिनी। यिनी केपी ओलीको हकमा पनि भोलि हुन सक्छ, किनभने केपी ओलीजीका विरुद्धमा पनि तमाम छन् घटनाहरू। शेरबहादुर देउवाजीको हकमा पनि हुन सक्छ यस्तो घटना। त प्रहरीको यो पक्राउ गर्ने शैली आपत्तिजनक छ। यो शैलीको विरोध गर्नुपर्छ, यो शैली सच्याउनुपर्छ। प्रहरीको नेतृत्व यो सवालमा निकै गम्भीर पर्नुपर्छ। प्रहरीबाट भएको यो क्रियाकलापप्रति राजनीतिक दलका नेताहरू झनै गम्भीर बन्नुपर्छ। राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोलेर यो विषयको समीक्षा गर्नुहोस्, भोलि तपाईँहरूमाथि पनि यही खालको गतिविधि हुन सक्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।